स्वास्थ्य अनुसन्धान परिषदले सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै अनुसन्धानको तथ्याङ्कहरू सार्वजनिक गरेको छ। काठमाडौँ, ललितपुर, भक्तपुरका बालबालिकाको रगतमा रोग नियन्त्रण तथा रोकथाम केन्द्र अमेरिकाले निर्धारण गरेको मात्राभन्दा बढी लिडको मात्रा अर्थात् सिसा भेटिएको थियो। उक्त कार्यक्रममा स्वास्थ्य मन्त्री गगन थापाले बालबालिकालाई लिडमुक्त बनाउने अभियानमा प्रभावकारी कदम चाल्ने बताउनुभयो।
हामीले जहिले पनि सबै कुराहरूमा चाहिँ यो खास गरिकन गर्ल चाइल्ड चाहिँ धेरै जसो ठाउँमा यो बोय चाइल्ड भन्दा चाहिँ त्यो केसमा चाहिँ थुप्रै कुराहरूमा डिप्राइभ भनेर भन्दै गर्दा न्युट्रिसनमा त्यो ठुलो देखिन्छ, 59% र 71% चाहिँ यो एकदम इन्ट्रेस्टिङ छ। फेरि यो तराई र हिलको हामीले हेऱ्यौँ भने पनि त्यहाँभित्र पनि ठुलो ग्याप देखिन्छ। यसले न्युट्रिसनमा काम गरिरहेको हाम्रो मन्त्रालयहरूदेखि सबैलाई हामीलाई थप अरू अगाडि बढ्ने कुरामा मद्दत गर्छ।
नेपाल हेल्थ रिसर्च काउन्सिलले शिक्षण अस्पताल महाराजगञ्ज, पाटन अस्पताल ललितपुर र सिद्धि मेमोरियल अस्पताल भक्तपुरमा उपचारका लागि आएका 6 देखि 36 महिना उमेरका 312 बालबालिकामा अध्ययन गरेको थियो। त्यसैगरी अनुसन्धानले तराईका गर्भवती महिलाहरूमा प्रति 10 जनामा 3 जना महिलामा रक्त अल्पता रहेको पाइएको छ। त्यस्तै 37% गर्भवती नभएका महिलाहरूमा पनि रक्त अल्पता रहेको छ। कपिलवस्तु जिल्लामा 2 वर्ष उमेर समूहसम्मका बालबालिकाहरूमा दादुराको संक्रमण बढी देखिएको छ भने दादुरा खोप लगाएका 26% बालबालिकाहरूमा पनि दादुराको संक्रमण भेटिएको अनुसन्धानले देखाएको छ। त्यस्तै अनुसन्धानले जाजरकोटमा इन्फ्लुएन्जाको प्रकोप उच्च रहेको देखाएको छ। सन् 2015मा 1 वर्ष मुनिका शिशुको मृत्युदर 1000 जन्ममध्ये धादिङ जिल्लामा 17, भोजपुरमा 29 र सिन्धुपाल्चोकमा 21 शिशुको मृत्यु भएको देखाएको छ। मातृ मृत्युदर धादिङ र सिन्धुपाल्चोक जिल्लामा 20 देखि 34 वर्ष उमेरका महिलाको बढी रहेको छ भने भोजपुरमा 34 वर्ष बढी उमेर समूहका महिलाहरू रहेको अनुसन्धानले देखाएको छ। न्युज 24 का लागि क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।